Hello, welcome to our channel. नयाँ भिडियो लिएर फेरि हामी आइपुगेका छौँ। तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियोमा म थाइल्यान्डको भिजा प्रोसेसको, ई भिजा प्रोसेसको बारेमा चाहिँ तपाईँहरूलाई म एक्सप्लेन गर्न गइरहेको छु। मेरो पहिलाको भिडियोमा मैले धेरै रेस्पोन्सहरू पाएँ होइन, अनि त्यसपछि त्यसमा धेरै कमेन्टहरू पनि आएको छ। अनि त्यसैको लागि चाहिँ यो फलोअप भिडियो जस्तो पनि भयो र भिजाको प्रोसेस पनि अहिले चेन्ज भएको छ। पहिला चाहिँ हामीले भिएफएस ग्लोबलबाट सबै पेपर वर्कहरू सबै कलेक्ट गरेर चाहिँ भिएफएस ग्लोबलमा गएर दिन पर्थ्यो। अनि भिएफएस ग्लोबलले एम्बेसीबाट प्रोसेसिङ गरेर भिजा लिएर ल्याइदिन्थ्यो। अनि हामी पासपोर्ट कलेक्ट गर्नको लागि भिएफएसमै जानु पर्थ्यो, पैसा पनि भिएफएसमै तिर्न पर्थ्यो होइन। अब अहिले चाहिँ यो सबै आफै गर्न मिल्छ। तपाईँले कम्प्युटरमा आफै घरमा बसी बसिकन चाहिँ तपाईँले ई भिजा पाउन सक्नुहुन्छ र त्यो कसरी पाउने भन्ने कुरा चाहिँ म यो भिडियोमा एक्सप्लेन गर्छु। र भिजा लिनुभन्दा अगाडि चाहिँ तपाईँले होटल बुकिङ र एयरलाइन्सको टिकट पर्चेस गर्नुपर्ने हुन्छ। त्योसँग रिलेटेड इन्फर्मेसन चाहिँ मेरो प्रिभियस भिडियोमा, मेरो पहिलाको भिडियोमा तपाईँले हेर्नुभयो हुन्छ, मेरो पहिलाको थाइल्यान्डको भिडियोमा चाहिँ होइन। त्यही पनि म यो भिडियोमा अलिकति क्विकली ब्रिफली चाहिँ म एक्सप्लेन गर्नेवाला छु। टिकट पनि कसरी लिने अनि त्यसपछि के भन्छ होटल बुकिङ कसरी गर्ने। तर मेनली यसमा चाहिँ म अहिले ई भिजा कसरी अप्लाई गर्ने र भिजा कस्तो हुन्छ, यसको प्रोसेस कस्तो हुन्छ, यसको बारेमा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। अब ढिला नगरिकन यो भिडियो सुरु गरौँ।
अब म तपाईँहरूलाई booking.comबाट चाहिँ कसरी होटल बुक गर्न सकिन्छ त, वेयर are you going, यहाँ जाने सहरको नाम लेख्ने, अनि त्यसपछि यहाँनिर आफू जाने जुन डेट छ त्यो डेट चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्यो। कतिजना हो, दुईजना हो भने दुईजना, बच्चा छ भने यहाँ लेख्नु पर्यो होइन। अनि कतिवटा रुम चाहिन्छ त्यो यहाँ गरेर डन गरेर सर्च गरेपछि अब यसले फिल्टर गरेर रिलेटेड सर्चहरू यसमा देखाइदिन्छ होइन। अब यसमा चाहिँ हामी नेपालीहरूलाई चाहिँ अब यो इन्टरनेसनल पेमेन्ट गर्न गाह्रो हुन्छ, त्यो भएर नो प्रिपेमेन्ट एउटा यो चेक गर्नु, यो फिल्टर एउटा लिँदा राम्रो हुन्छ। अनि त्यसपछि फ्री क्यान्सलेसन यो पनि एउटा राम्रो हुन्छ होइन। अनि त्यसपछि अब यति गरिसकेपछि अब तपाईँले विभिन्न किसिमको चाहिँ अब यहाँ अप्सनहरू आउँछ होइन। अब यो 4 स्टारदेखि लिएर होइन, अब 5 स्टारदेखि होइन, अब रेगुलर 3 स्टार सबै आउँछ। जस्तै कि अब यो ब्याङ्कक 68 भन्ने यो 3 स्टार छ है, ब्याङ्कक 68 भन्ने 3 स्टार छ। अब यो चाहिँ तर टाढा रहेछ, 7.7 किलोमिटर फ्रम सेन्टर भनिरहेको छ। अब यसरी यो प्राइस रिजनेबल लाग्यो। अब फ्री क्यान्सलेसनको अप्सन पनि छ अनि प्रिपेमेन्टको अप्सन पनि छ भनेपछि अब त्यसलाई क्लिक गरेर चाहिँ होइन तपाईँहरूले अगाडि बढ्न सक्ने अवस्था चाहिँ हुन्छ है। अब यसमा चाहिँ अब यो दुईजना कपाल हुनुहुन्छ भनेदेखि अब यो सुइटेबल छ भनेदेखि यस्तो सिङ्गल बेड त्यो भयो, अथवा यो ट्विन बेड यस्तो चाहिन्छ भनेदेखि यो यसमा गएर गर्नु पर्यो। तपाईँहरूलाई जे चाहिन्छ त्यही अनुसारले चाहिँ एउटा रुमको लागि एउटा सेलेक्ट गर्ने, त्यसपछि आइल रिजर्भ भनेर यसमा गइसकेपछि अब यसले रिडाइरेक्ट गर्छ यसको बुकिङको डिटेलहरू हाल्ने ठाउँमा। अब यहाँनिर चाहिँ एउटा तपाईँले डिटेल हालिदिनु पऱ्यो होइन, रामकुमार भनेर लेखिदिउँ, अनि ramkumar@gmail.com भनेर एउटा त्यो राखिदिउँ, अनि नेपाली राखिदिउँ, 9812345678 भनेर एउटा यो राखिदिउँ। अनि yes I like to paperless confirmation यसमा टिक लाउनु। अनि यसमा चाहिँ I am the main guest भन्ने ठाउँमा चाहिँ यो booking is for someone else गर्नु, अनि are you travelling for वर्कमा no गर्नु, टुरिस्ट भिसा हो होइन। अनि यहाँ फुल गेस्ट नेममा चाहिँ अब यहाँ दुईजनाको नाम, दुईजना ट्राभल गरिरहनु भएको छ भनेदेखि दुईजनाको नाम रामकुमार एन्ड सीता कुमारी भनेर दुईजनाको नाम राखिदिनु। यो अप्सनल हो, गेस्ट इमेल चाहिँदैन, माथि लेखिसकेको छ होइन। यो चाहिँ मैले यतिकै देखाएको हो उदाहरणको लागि, तपाईँहरूले आफ्नो यसमा एकुरेट डिटेलहरू हाल्नु होला। अनि इन्ट्रेस्टेड इन कार, अब यो खासै चाहिँदैन। फ्री प्राइभेट ट्याक्सी यो तपाईँलाई चाहिन्छ भनेदेखि यो इन्क्लुड गर्दा हुन्छ। लामो समय बस्नुहुन्छ भनेदेखि चाहिँ फ्रीमा होटलले नै त्यो एरेन्ज गरिदिन्छ तपाईँको लागि, अथवा यो पर्दैन। अब यसमा स्पेसल रिक्वेस्ट केही छ भनेदेखि चाहिँ अब तपाईँले यसमा लेख्न मिल्छ होइन, जस्तै कि प्लिज प्रोभाइड फ्री ब्रेकफास्ट भनेर यसमा तपाईँलाई राख्न मन छ भनेदेखि तपाईँले त्यो राख्दा हुन्छ, अथवा अरू केही स्पेसल रिक्वेस्टहरू केही छ भनेदेखि तपाईँले त्यो राख्दा पनि भयो। अनि त्यसपछि अब एस्टिमेटेड टाइम अफ एराइभल भनेर तपाईँको एयरपोर्ट टाइमभन्दा 2 घन्टाको टाइम पछाडि राखिदिँदा हुन्छ होइन। अब 3 बजे त्यहाँ पुगिन्छ भनेदेखि चाहिँ 17:18 भनेर राखिदियो। अनि नेक्स्ट फाइनल डिटेल्स भनेर नेक्स्ट गरिसकेपछि अब यसले बुकिङको तपाईँको सबै प्रोसेसिङ गरेर फाइनल उसमा लिएर जान्छ होइन। अब कतिपयले चाहिँ यसरी कार्डको डिटेलहरू राख्न लाउँछ, डराउनु पर्दैन।
यो नेपालको कार्डबाट यिनीहरूले पैसा काट्न मिल्दैन। त्यो भएर हाम्रो यहाँ ग्लोबल I'm bank अथवा अरू कुन जुनसुकै ब्याङ्क हुन्छ नि, एभरेस्ट ब्याङ्क, हिमालयन ब्याङ्क, नेपालको जुन पनि कमर्सियल ब्याङ्कहरूको डेबिट कार्ड जुन छ नेपाल र इन्डियामा अनि भुटानमा काम लाग्ने कार्डको, त्यो कार्ड नम्बर राखिदिए हुन्छ, एक्सपायरी डेट यसमा राखिदिए हुन्छ, यसमा टिक लाउन पर्दैन। त्यसपछि तपाईँले कम्प्लिट बुकिङमा क्लिक गरिसकेपछि तपाईँको बुकिङ चाहिँ कम्प्लिट भयो।
ल अब म तपाईँहरूलाई नेपाल एयरलाइन्सको काठमाडौँबाट ब्याङ्ककको टिकट पर्चेस गरेर देखाउँछु है त। अनि यो चाहिँ म साइड बाई साइड कम्पेरिजन पनि गर्छु। यहाँ मैले नेपाल एयरलाइन्सको वेबसाइट खोलिरहेको छु एउटा ट्याबमा, अनि अर्कोमा चाहिँ इसेवा ट्राभल्स भनेर यहाँ खोलिरहेको छु है। अब नेपाल एयरलाइन्समा चाहिँ इन्टरनेसनल बुकिङमा जाने, त्यसपछि राउन्ड ट्रिप यसमा क्लिक गर्ने, अनि काठमाडौँबाट ब्याङ्कक जाने होइन त। यहाँ ब्याङ्कक सेलेक्ट गर्नु पर्यो, थाइल्यान्ड। त्यसपछि डेट भनेको 27 तारिक राखौँ, फर्किने भनेको फेब्रुअरीको 7 हो, दुईजना जाँदैछौँ भनेपछि अब फ्लाइट सर्च गरौँ है त। त्यसपछि यता इसेवामा जाउँ, राउन्ड ट्रिप काठमाडौँबाट बिकेके भनेको ब्याङ्कक होइन त। अनि जाने चाहिँ कहिले, जाने चाहिँ 27 तारिकमा जाने र फर्किने चाहिँ 7 तारिकमा। ट्राभलर्समा यहाँनिर हामी दुईजना हुन्छौँ। यहाँ अल क्लास गरिदिउँ, क्लोज गरिदिउँ। जनवरी 27 जाने, फर्किने फेब्रुअरी 7, दुईजना काठमाडौँबाट ब्याङ्कक राउन्ड ट्रिप होइन त। ल यहाँ सर्च गरौँ है त। ल अघि नेपाल एयरलाइन्सको हामीले सर्च गर्दाखेरि नेपाल एयरलाइन्सको कति देखाइरहेछ त, काठमाडौँबाट ब्याङ्ककको 57,214 रुपियाँ देखाइरहेछ है। 57,214 रुपियाँ चाहिँ नेपाल एयरलाइन्सको देखाइरहेछ। सिमिलरली नेपाल एयरलाइन्सको सेम फ्लाइट हो, सेम फ्लाइट चाहिँ इसेवाले 55,621 रुपियाँ देखाइरहेछ होइन। उता 57,214 रुपियाँ नेपाल एयरलाइन्सको छ, यता चाहिँ 55,621 भनेपछि तपाईँको झन्डै 1590, 1593, झन्डै झन्डै 1600को डिफ्रेन्स। ई सेवाबाट काट्दाखेरि 1600को चाहिँ डिफ्रेन्स आयो होइन। अब मैले यही टिकट मैले अलिकति पहिला 2 हप्ता अगाडि मैले काट्दाखेरि मैले कतिमा काटेँ, अब म त्यो तपाईँलाई देखाउँछु है त। यहाँनिर ई सेवाले कति देखाएको थियो, 55,621 रुपियाँ ई सेवाले देखाएको थियो एकजनाको होइन। दुईजनाको 1,11,242 रुपियाँ दुईजनाको होइन। मैले यही टिकट चाहिँ होइन, सेम टिकट हो, काठमाडौँबाट ब्याङ्ककको 27 जनवरीमा जाने, 7 तारिकमा फर्किने राउन्ड ट्रिपको होइन, दुईजनाको सेम एयरलाइन्स नेपाल एयरलाइन्स हो। मैले यो चाहिँ जनवरीको 4 तारिकमा यो टिकट मैले काट्दाखेरि मैले यो टिकटलाई 87,988 मा मैले दुईजनाको काटेँ भनिसकेपछि हामीलाई 23,254 रुपियाँको चाहिँ डिफ्रेन्स यहाँ आयो। अब ई सेवाबाट टिकट काटिसकेपछि अब सिट सेलेक्सन गर्न मिल्छ होइन। nepalairlines.com.np को उसमा जाने, अनि त्यसपछि यहाँ म्यानेज बुकिङमा जाने होइन। अनि म्यानेज बुकिङमा गइसकेपछि आफ्नो पिएनआर, यहाँ आफ्नो पिएनआर अनि त्यसपछि तपाईँले बुकिङ गर्दाको सरनेम यहाँ इन्क्लुड गरेर इन्टर सर्च रिजर्भेसनमा गरिसकेपछि चाहिँ एउटा ड्यासबोर्ड खुल्छ। चाहिँ यस्तो तपाईँको फ्लाइटको डिटेलहरू आउँछ। यो भने चाहिँ तपाईँको ड्यासबोर्ड हो होइन। अनि त्यसपछि अब यहाँ एडिसनल सर्भिसेस अनि प्रिन्ट टिकट्स भनेर आउँछ होइन। अब जस्तै कि टिकट प्रिन्ट गर्नु पऱ्यो भनेदेखि यहाँबाट गर्न पनि मिल्यो, यहाँबाट गर्न पनि मिल्यो। अब सिट सेलेक्सनलाई एडिसनल सर्भिसेसमा जाने, अनि त्यसपछि एडिसनल सर्भिसेसमा त्यहाँ गइसकेपछि चाहिँ अब सिट सेलेक्ट गर्नको लागि अब यो फ्रन्ट रो सिट हो, यो ABCDEF भनेको यो फ्रन्ट रो हो। अनि यहाँ स्पेसहरू न, यो बिजनेस क्लास र यो बिचमा एउटा सानो सानो एउटा ऊ हुन्छ होइन, पार्टिसन छ, नभएदेखि यो पुरै लेग स्पेस चाहिँ यहाँ इन्जोय गर्न सकिन्छ क्या। त्यो भएर अब हामी नेपालबाट जाँदाखेरि चाहिँ हिमालहरू हेर्नको लागि चाहिँ लेफ्ट ह्यान्ड साइड को लियो भनेदेखि चाहिँ हिमाल हेर्न मिल्छ। त्यो भएको भएर फ्लाइट वानमा हामी चाहिँ विन्डो सिट यो दुईवटा चाहिँ लिन्छौँ होइन। अनि यो गर्छौँ, अनि फ्लाइट टूबाट सेलेक्ट गर्दैनौँ, फ्लाइट टूमा सेलेक्ट गर्दैनौँ। त्यसपछि हामी अगाडि बढ्छौँ। फ्लाइट टूमा फर्किँदाखेरि मतलब भएन। यो सबै स्किप गर्न मिल्छ, यो चाहिँदैन। ब्यागेज, एक्स्ट्रा ब्यागेज हामीलाई त्यस्तो केही पनि सुविधा चाहिँदैन। यो स्किप गरेर त्यसपछि 1500 यो तिर भन्छ, त्यसपछि कन्टिन्यू टु पेमेन्टमा जाने।
कन्टिन्यू टु पेमेन्टमा गइसकेपछि चाहिँ अब यसले पेमेन्टको विन्डो यहाँ देखाउँछ। अब 14 मिनटभित्रमा भनौँ न अब 15 मिनटभित्रमा चाहिँ यो गरिसक्नुपर्छ। अब ई सेवाबाट चाहिँ यो काट्नु पर्यो, ई सेवा भन्न पर्यो। अनि ई सेवाको अप्सनमा क्लिक गर्ने, I have read भनेर क्लिक गर्ने, अनि 1571 रुपियाँ अब तिरेपछि सिट सेलेक्ट भयो। ल, यसरी चाहिँ 1571 रुपियाँ अब यहाँ आफ्नो ई सेवा आइडी र पासवर्ड लगइन गरेर यो पे गर्नु पर्यो है त। अब फाइनली हामी अब ई भिजा, थाइल्यान्डको ई भिजा कसरी अप्लाई गर्ने भन्ने अब त्यो पार्टमा आइपुगेका छौँ भिडियोको होइन। अब google.com जाउँ अनि गुगलमा गएर चाहिँ थाइल्यान्ड ई भिजा भनेर टाइप गरौँ। त्यसपछि official website of Thailand electronic visa भनेर यस्तरी आउँछ होइन। यो चाहिँ तपाईँले लिङ्क हेर्नुभयो भने www.thaievisa.go.th भनेर यो गभर्मेन्टको वेबसाइट हो। यसमा क्लिक गर्दा हुन्छ है। यसमा क्लिक गरिसकेपछि चाहिँ अब यसले यो थाइल्यान्डको अफिसियल इलेक्ट्रोनिक भिजाको जुन वेबसाइट छ त्यो वेबसाइटमा तपाईँलाई रिडाइरेक्ट गर्छ होइन। वेबसाइट यसरी खुल्यो। वेबसाइट खुलिसकेपछि एउटा यहाँ पपअप नोटिफिकेसन आउँछ, यसलाई एक्नोलेज गरिदिनु, त्यो पढ्नु, एक्नोलेज गरिदिनु। त्यसपछि अब यहाँनिर चाहिँ एउटा क्रिएट एन अकाउन्ट भन्ने एउटा सेक्सन छ। त्यहाँ फर्स्टमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट गर्नको लागि आफ्नो नाम होइन, नाम थर, अब राष्ट्रियता, आफ्नो phone number, email address, password, यो कन्फर्म पासवर्ड गरेर अनि त्यसपछि यो एउटा यो कोड छ, त्यो कोड यहाँ टाइप गरेर यहाँ क्रिएट अकाउन्ट क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई त्यो कन्फर्मेसन लिङ्क पठाउँछ होइन। अनि आफ्नो इमेल एड्रेसमा त्यो खोलेर त्यसलाई यो एकाउन्टलाई कन्फर्म गरिसकेपछि त्यसपछि तपाईँले फेरि अब यो साइन इन गर्न मिल्छ। मैले यो सबै गरिसकेको छु र यो भिडियोलाई चाहिँ अब एक्सपेडाइट गर्नको लागि म यो प्रोसेसलाई चाहिँ अब अगाडि बढाउँछु होइन। अनि अब साइन इन गरौँ है। ओके, सो साइन इन गरिसकेपछि यस्तो टाइपको तपाईँले ड्यासबोर्ड पाउनुहुन्छ, यस्तो टाइपको ड्यासबोर्ड खुल्छ होइन। अब यहाँनिर चाहिँ तपाईँले apply for a new visa भन्ने छ यो सेक्सन, यो सेक्सनमा तपाईँले क्लिक गर्नुहोस्। यो सेक्सनमा क्लिक गरिसकेपछि अब यसले फर्स्टमा चाहिँ तपाईँ यो ई भिजा पाउनको लागि एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँको एलिजिबिलिटी यसले चेक गर्छ होइन। अब यहाँनिर चाहिँ नेपाल भनेर राखौँ, नेपालीले नेपाल राख्नुपर्छ। त्यसपछि करेन्ट लोकेसन तपाईँको नेपाल नै छ भने नेपाल नै राख्नु। म अहिले यो नेपाल नैबाट भरिरहेको छु। अनि यो ट्राभल डकुमेन्ट टाइपमा हाम्रो अर्डिनरी पासपोर्ट हुन्छ र भिजा टाइपमा चाहिँ हामीलाई टुरिस्ट भिजा चाहिन्छ होइन। यो वेबसाइटमा अलिकति डिले छ, मैले टुरिस्ट भिजामा क्लिक गरिसकेको छु, यहाँ तपाईँले यो देख्नुहुन्छ होइन, तर अलिकति डिले छ, त्यो भएर अलिकति टाइम लाग्छ। पर्पज अफ भिजिटमा टुरिज्म हो, टुरिज्म राखिदिने। मैले क्लिक गरिसकेको छु, अलिकति डिले भइरहेछ है, तर आत्तिनु पर्दैन, यो आफै खुल्छ। त्यो भइसकेपछि अनि त्यसपछि हामीले सेलेक्ट भएको छैन अझै यो। ल, टुरिज्म लिजर एक्टिभिटिज भनेर पर्पज अफ भिजिटमा त्यो पनि आयो है। अनि त्यसपछि यो एस्ट्रिक लाएको, यो सबै एस्ट्रिक लाएको छ, यो सबै कम्पलसरी हो, भर्नै पर्छ। नम्बर अफ एन्ट्रिजमा चाहिँ अब सामान्यतया सिङ्गल एन्ट्री गरिन्छ, तर तपाईँ थाइल्यान्डबाट अर्को कुनै देश गएर होइन, क्याम्बोडियातिर अथवा अरू देश कुनैतिर नजिकै जोडिएको लाओसतिर जानुहुन्छ भनेदेखि चाहिँ मल्टिपल एन्ट्री लिएर जाँदा राम्रो हुन्छ। फेरि फर्केर थाइल्यान्ड आएर अनि त्यसपछि फेरि थाइल्यान्डबाट काठमाडौँ आउनु सजिलो हुन्छ। तर अहिले यो प्रयोजनको लागि चाहिँ म सिङ्गलमा क्लिक गरिसकेको छु, मैले अलिकति डिले छ। ल, नेक्स्ट गरौँ है। नेक्स्ट भन्ने यहाँ तल अप्सन छ, यसले देखिँदैन होला त्यहाँ। ओके, सो अब यस्तो पेज आउँछ, यो पेज 1 हो, यो एप्लिकेन्ट इन्फर्मेसन भनेर चाहिँ अब यहाँ दुई तिनवटा पेज आउँछ, त्यो पेज मध्ये यो 1 हो। अब यसमा चाहिँ यहाँनिर हामीले आफ्नो पासपोर्ट यहाँ अपलोड गर्नु पर्यो भने यहाँ चाहिँ एउटा लेटेस्ट भनौँ न 3 महिनाभित्रको चाहिँ एउटा फोटो हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब तपाईँले यहाँ आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ यहाँ राख्न पर्यो। तपाईँ यदि मिस्टर हुनुहुन्छ भने मिस्टर लेख्ने, मेल लेख्ने होइन। अनि त्यसपछि फर्स्ट नेम, जस्तै कि एकछिनको लागि यहाँ राम लेखिदिन्छु, राम कुमार भनेर सरनेममा कुमार लेखिदिन्छु। अनि कन्ट्याक्ट नम्बर आफ्नो तपाईँको जे छ होइन, 9812345678 भनेर मैले एउटा फिक्सनल नम्बर राखिदिएको छु होइन। अनि त्यसपछि इमेल एड्रेसमा rk2000@gmail.com भनेर एउटा यो पनि मैले फिक्सनल इमेल एड्रेस राखिदिएँ। तपाईँले आफ्नो राख्नु होला, आफ्नो डिटेल, करेक्ट डिटेल चाहिँ यसमा तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ। मैले चाहिँ खालि यो एउटा भिडियो तपाईँले कसरी ई भिजा प्राप्त गर्न सकिन्छ, फर्म कसरी भर्ने भन्ने त्यो लजिकमा चाहिँ मैले त्यो सेन्समा तपाईँलाई यो भिडियो मार्फत देखाउनको लागि चाहिँ मैले यो सबै फिक्सनल रूपमा चाहिँ हालिरहेको छु।
तपाईँले चाहिँ थाइल्यान्डको ई भिजा प्रोसेसिङ गर्ने बेलामा आफ्नो डिटेलहरू एकदम एकुरेटली चाहिँ इन्टर गर्नुहोला। नेसनालिटी भन्ने ठाउँमा नेपाल भनेर लेख्नु पर्यो। अनि तपाईँसँग अरू कुनै देशको राष्ट्रियता छ भनेर यसले सोधिरहेको छ। त्यो छैन भनेदेखि यो छैन, यो स्टार्टिङ डिफल्टमै छैन भनेर आइरहेछ होइन, त्यो त्यसैमा ठिकै छ। अब नेसनालिटी एट बर्थ भनेको छ, तपाईँ कहाँ कुन देशमा जन्मिनुभयो, अब नेपाल हो भने नेपाल लेख्नु पर्यो। अब प्लेस अफ बर्थ भन्छ, अब प्लेस अफ बर्थमा पनि कन्ट्री लेख्नुपर्ने रहेछ, यसमा पनि नेपाल लेखौँ। सिटी अफ बर्थ भन्छ, अब उदाहरणको लागि एकछिन तपाईँ काठमाडौँमा जन्मिनु भएको रहेछ भने यहाँ सिटी अफ बर्थमा काठमाडौँ राखिदिनु। तपाईँको एउटा जन्ममिति यसमा लेख्नुपर्ने हुन्छ। म चाहिँ यस्तो गरिदिन्छु, यो 2000 भनेर जन्ममिति यहाँ राखिदिन्छु। ल जनवरी 1 भन्यो त्यही नै राखिदिउँ, सिङ्गल राखिदिन्छु, म्यारिटल स्टेटस होइन। अनि त्यसपछि अब यहाँ यसको तलपट्टि ट्राभल डकुमेन्टको इन्फर्मेसन भनिरहेको छ। अब हामीले यहाँ पासपोर्ट नम्बर इत्यादि हामीले यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ। अब यहाँ टाइप अफ ट्राभल डकुमेन्ट भनेको छ, हाम्रो पासपोर्ट चाहिन्छ हामीलाई विदेश जानलाई। ट्राभल डकुमेन्ट नम्बरमा चाहिँ AB1234567 भनेर मैले एउटा फिक्सनल नम्बर राखिदिएको छु। प्लेस अफ इस्यु भन्छ, काठमाडौँ भनेर राखिदिन्छु। अनि डेट अफ इस्यु भन्छ, डेट अफ इस्यु चाहिँ ल जनवरी 1 2025 नै भनिदिउँ न त। अनि त्यसपछि एक्सपायरी डेट चाहिँ 10 वर्षको हुन्छ क्यार होइन, भनेपछि 2025 भनेपछि 2035, 2034को डिसेम्बर राख्नु पर्यो। मैले यो अलिकति मिलाएरै राखिरहेको छु होइन, तर तपाईँको आफ्नो पासपोर्टमा तपाईँको जे डिटेल छ त्यो कुरा चाहिँ यसमा तपाईँले हालिदिनु होला। होम एड्रेस भन्छ, अब होम एड्रेस चाहिँ Kathmandu metropolitan city ward number 1 भनेर मैले उदाहरणको लागि राखिदिएको छु। कन्ट्री नेपाल भइहाल्यो। अनि स्टेट र सिटीमा चाहिँ यहाँ बागमती, तपाईँको जे ठेगाना हो आफ्नो प्रदेश जुन पर्छ त्यो तपाईँले यसमा सेलेक्ट गर्न सक्नुहुन्छ स्टेट भनेर। अनि सिटीमा अब काठमाडौँ नै भनेको छ अहिले, यो उदाहरणको लागि हो। ल अब is your permanent address same as your current address भन्छ। यस, यदि हो भने यस, होइन भनेदेखि चाहिँ तपाईँको अर्को स्थायी ठेगाना तपाईँको पर्मानेन्ट एड्रेस के हो त्यो यहाँ लेखिदिनु। यो भिडियोको पर्पोजको लागि म यस भनेर जान्छु। त्यसपछि अकुपेसन, अकुपेसनमा चाहिँ अब तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट लेख्नुहोस् होइन। अनि कम्पनी र इन्स्टिच्युटमा चाहिँ ABC secondary school, ABC secondary school नलेखौँ, ABC college भनेर लेखौँ। स्कुल पढ्ने मान्छे फेरि कसरी थाइल्यान्ड जान्छ भन्ने बहस हुनसक्छ, कमेन्ट आउला फेरि होइन। अब इन्कम छैन, इन्कम छैन भनिसकेपछि अब यहाँ नो इन्कम भन्ने पनि एउटा ऊ रहेछ। तर तपाईँले आफ्नो अब उदाहरणको लागि अब साइड बाई साइड केही काम गर्नुहुन्छ भने अब अन्डर 20,000 US dollar तपाईँको इन्कम छ भनेदेखि तपाईँले त्यो सेलेक्ट गर्नुहोस् होइन। र मैले यहाँ अघि माथि गरेको छैन नि, यहाँ माथि चाहिँ फोटोग्राफ इन्क्लुड गर्नुपर्ने हुन्छ है। म उदाहरणको लागि मेरो आफ्नो फोटो हाल्छु अनि एउटा डमी पासपोर्ट यसमा अपलोड गर्छु है त। ल अब म उदाहरणको लागि एकछिन मेरो काम चलाऊ मेरो आफ्नै फोटो म यहाँ अपलोड गर्छु। यो अपलोड गरिदिउँ र यहाँ ब्राउज गर्ने ठाउँमा चाहिँ यहाँनिर एउटा पासपोर्ट भन्ने हुन्छ, त्यो सेक्सनमा अपलोड गरिदिन्छु र मैले त्यो अपलोड गरेँ। र अब यसलाई एड टु एप्लिकेसन, अब यसलाई यहाँ सेभ गरौँ। यो सेभ भयो होइन। अनि यो सेभ भइसकेपछि चाहिँ अनि त्यसपछि अब नेक्स्ट गरौँ यसलाई। नेक्स्ट गरिसकेपछि अर्को पेज आउँछ। अर्को पेजमा तपाईँ कहिले यात्रा गर्न खोजिरहनु भएको छ होइन, तपाईँको इन्टेन्डेड डेट अफ अराइभल 27 नै राखिदिउँ र डिपार्चर भनेको छ फेब्रुअरीको 7 भनेको छ, त्यही राखिदिन्छु है त। अनि ड्युरेसन अफ स्टे भनेर उसले अटोमेटिकली क्यालकुलेट गर्छ। पोर्ट अफ अराइभल भन्छ, इन्टरनेसनल एयरपोर्ट हो, सुवर्णभूमि एयरपोर्ट भन्छ। त्यसपछि टाइप अफ फ्लाइट, यसमा चाहिँ सेड्युल फ्लाइट कमर्सियल भन्नु पऱ्यो। फ्लाइट नम्बर RA 401, RA 401 हो जस्तो मलाई लाग्छ होइन, त्यो कुरा लेखिदिनु। अब have you ever visited Thailand, अब घुम्नु भएको छ भने यस अथवा होइन भने छैन। यो पर्पोजको लागि म यो तिनवटा नो गरिदिन्छु। Have you ever applied for Thai visa, no. Are you travelling as part of a tour group, म आफै अप्लाई गरिरहेको छु, म टुरमा गइरहेको छैन, म सिङ्गल गइरहेको छु, त्यही भएर यसमा पनि नो नै गरेँ है। तर तपाईँको केसमा यदि फरक पर्छ भने यसलाई यस गर्दा हुन्छ। तर तपाईँको जे डिटेल हो ढाँट्न चाहिँ हुँदैन, किनकि तपाईँको यो सबै विवरणहरू उनीहरूसँग अलरेडी हुन्छ। तपाईँ थाइल्यान्ड जानुभएको छ भनेदेखि तपाईँको सबै डिटेलहरू चाहिँ उनीहरूको गभर्मेन्ट सिस्टममा हुन्छ। त्यो भएर झुटो बोल्नुभयो भनेदेखि रिजेक्ट हुने चान्स होला, त्यो भएर त्यस्तो किन गर्ने। अब एकोमोडेसन इन थाइल्यान्ड भन्ने अप्सन आउँछ। अब यसमा चाहिँ तपाईँ होटलमा बसिरहनु भएको छ भनेदेखि होटलमा यहाँ अलरेडी नै सुरुमै फर्स्ट अप्सन नै होटल छ। अब होस्टेलमा बसिरहनु भएको छ भने यहाँ होस्टेल भन्नु पऱ्यो, अथवा कुनै साथीभाइहरूकोमा फ्यामिली रिलेटिभहरूकोमा बसिरहनु भएको छ भने प्राइभेट प्रोपर्टी भन्न मिल्ला होइन।
अनि त्यसपछि अब उदाहरणको लागि मैले एउटा ब्याङ्कक होटल भन्ने एउटा नाम राखिदिएको छु। अनि एउटा मैले ठेगाना यतिकै ऱ्यान्डमली गुगलबाट तपाईँलाई देखाउनको लागि मैले एउटा यो ठेगाना राखिदिएँ। सिटी ब्याङ्कक भन्छ, सेलेक्टेड डिस्ट्रिक्ट भन्छ, आफ्नो डिस्ट्रिक्ट जे हो मैले यतिकै ऱ्यान्डमली लेखिदिरहेको छु। सब डिस्ट्रिक्ट भन्छ, मैले यतिकै ऱ्यान्डमली नै लेखिरहेको छु होइन। अनि पोस्ट कोड चाहिँ आफूले लेख्न पर्दैन, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि तपाईँले माथि जुन डिटेल हाल्नुहुन्छ डिस्ट्रिक्ट, सब डिस्ट्रिक्ट होइन, त्यसको आधारमा चाहिँ उसले आफै पोस्ट कोड दिन्छ, त्यही सेलेक्ट गर्ने हो। अनि कन्ट्याक्ट नम्बर भन्छ, कन्ट्याक्ट नम्बर एउटा 12345678 भनेर एउटा मैले राखिदिएँ। एडिसनल एकोमोडेसन, यदि अरू कुनै होटलमा बसिरहनु भएको छ भनेदेखि चाहिँ यस भन्नु पऱ्यो, अनि फेरि त्यो होटलको डिटेलहरू हाल्न पऱ्यो। तर एउटै होटल हो, तपाईँ अन्त सर्नु हुँदैन भनेदेखि चाहिँ नो गरिदिँदा हुन्छ। सामान्यतया अब त्यो नगर्दा फेरि केही फरक पर्दैन। सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि your application has been saved भनेर यहाँ एउटा नोटिफिकेसन आयो। त्यसपछि अब अगाडि बढौँ, नेक्स्ट गरौँ है त। ओके, सो नेक्स्ट गरिसकेपछि अब थर्ड पेजमा चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू यहाँ तपाईँले biodata page of passport or travel document भनेर अघि फर्स्ट पेजमै त्यो अपलोड गरिसकेको छ, त्यो भएको भएर यसमा फेरि हालिरहनु पर्दैन, त्यो अलरेडी यसमा आएको छ। त्यसपछि सेकेन्ड भनेको photograph taken within last 6 months भन्छ। मैले 3 महिना भनेको थिएँ, तर 6 महिनाभित्रसम्मको चाहिँ थाइल्यान्डले फोटो लिइरहेछ। कतिपय देशले अब 3 महिना भन्छ, कतिपयले 6 महिना भन्छ। थाइल्यान्डको 6 महिना रहेछ। 6 महिनाभित्रको लेटेस्ट पासपोर्ट साइजको फोटो तपाईँले यहाँ अपलोड गरिदिनु पऱ्यो। अनि डकुमेन्ट इन्डिकेटिङ करेन्ट लोकेसन भन्ने छ, यो के हो भन्ने धेरै कन्फ्युजन हुन्छ। मलाई पनि फर्स्टमा चाहिँ यो के हो भन्ने कुरामा चाहिँ कन्फ्युजन भएको थियो होइन। अब यसमा चाहिँ के तपाईँले अपलोड गर्न पऱ्यो भने यसमा तपाईँले आफ्नो नागरिकता, नेपाली नागरिकताको जुन त्यो परिचय पत्र छ, त्यो नागरिकताको परिचय पत्र तपाईँले यसमा अपलोड गरिदिँदा हुन्छ, अथवा ड्राइभिङ लाइसेन्स अपलोड गरिदिँदा पनि हुन्छ है। त बेसिकली उनीहरूले चाहिँ तपाईँको नेपालको गभर्मेन्टको फुल एड्रेस तपाईँको हेर्न खोजेको हो, अनि उसले चाहिँ त्यो डकुमेन्ट यसमा मागिरहेको छ होइन। अब मैले चाहिँ के गरेको थिएँ भने मैले यसमा चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि एउटा हालिदिएको थिएँ, किनकि अहिले चाहिँ अब टेक्निकली तपाईँको ब्याङ्क स्टेटमेन्टको रिक्वायरमेन्ट छैन थाइल्यान्डको लागि होइन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा डकुमेन्ट इन्डिकेटिङ करेन्ट लोकेसन भन्ने छ, यसमा नागरिकता हाल्न पर्यो अथवा ड्राइभिङ लाइसेन्स हाल्न पर्यो। अनि ट्राभल बुकिङ कन्फर्मेसन भनेको यसमा एयरलाइन्सको टिकट हाल्न पर्यो होइन, एयरलाइन्सको टिकट हाल्न पर्यो। अनि प्रुफ अफ एकोमोडेसनमा चाहिँ तपाईँको बुकिङ, अघि जुन booking.com को हामीले चाहिँ गरेको छौँ त्यसलाई डाउनलोड गरेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ होइन। भनिसकेपछि अब यहाँनिर दुई तिनवटा कुरा जुन पहिलाको रिक्वायरमेन्ट थियो, जस्तै कि तपाईँको चाहिँ आइटिनिररी भनौँ होइन, त्यो हाल्ने ठाउँ छैन यसमा, सेपरेट कलम छैन, सेपरेट प्लेस छैन अपलोड गर्नको लागि। ब्याङ्क स्टेटमेन्ट जुन हामीले पहिला हाल्न पर्थ्यो होइन, त्यो ब्याङ्क स्टेटमेन्ट हाल्ने पनि यसमा अप्सन छैन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब just to be on the safe side होइन, तपाईँसँग ब्याङ्क स्टेटमेन्ट निकाल्न ह्यासल हुँदैन भनेदेखि चाहिँ तपाईँले यो डकुमेन्ट इन्डिकेटिङ करेन्ट लोकेसन भन्ने ठाउँमा नागरिकता अनि प्लस तपाईँको जुन ब्याङ्क स्टेटमेन्ट छ त्यो दुइटालाई पिडिएफ गरेर यसलाई कम्बाइन गरेर चाहिँ यहाँ अपलोड गरिदिँदा हुन्छ। मैले पनि त्यही गरेको थिएँ। ट्राभल बुकिङ कन्फर्मेसन भन्ने चाहिँ यसमा एयरलाइन्सको टिकट र आइटिनिररी पनि एउटा बनाएर यसमा हालिदिँदा हुन्छ है। तर त्यो नहाल्दा पनि नेसेसरी छैन, तर just to be on the safe side तपाईँले त्यो हालिदिनु भयो भनेदेखि फेरि इमेल पठाएर एम्बेसीले थप कागजात माग्ने सम्भावना चाहिँ त्यो हुँदैन भनौँ न होइन। अनि त्यसपछि प्रुफ अफ एकोमोडेसनमा होटल बुकिङको तपाईँको जति दिनको लागि तपाईँले चाहिँ ट्राभल गरिरहनु भएको छ त्यो सबै कभर अप हुने गरी चाहिँ बुकिङको कन्फर्मेसन तपाईँले यसमा हालिदिनु पर्ने हुन्छ है। र अब म यो भिडियोको पर्पजको लागि म यत्तिकै डमी डकुमेन्ट्सहरू यसमा अपलोड गर्छु है त। सपोर्टिङ डकुमेन्ट्समा मैले चाहिँ एउटा डमी डकुमेन्ट्सहरू मैले सबै यसमा अपलोड गरिदिइसकेको छु है। अब यहाँनिर गएर तपाईँले चाहिँ कुनै मिस्टेक डकुमेन्ट हाल्नु भएको छ भनेदेखि चाहिँ त्यो यहाँ गएर हेरेर अनि चेन्ज गर्नु पऱ्यो भने यहाँ क्लिक गरेर चेन्ज गर्न मिल्छ। अब यति भइसकेपछि अब यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि your application has been saved भनेर यहाँ नोटिफिकेसन फेरि आउँछ, पपअप हुन्छ। अब सकियो भनेदेखि चाहिँ ल तपाईँले डन गरिसकेपछि यस्तो तपाईँलाई चाहिँ एउटा इन्स्ट्रक्सन आउँछ होइन, एउटा पपअप हुन्छ अनि एक्सेप्ट एन्ड कन्फर्म गर्ने हुन्छ। तपाईँले यसमा एक्सेप्ट एन्ड कन्फर्म गरिदिनु पऱ्यो है। अनि त्यो एक्सेप्ट एन्ड कन्फर्म भइसकेपछि your application has been successfully created भन्छ अनि सबमिट now भन्छ होइन। अब तपाईँले अब आफूसँगै अर्को साथी पनि गइरहेछ भनेदेखि चाहिँ तपाईँले अप्लाई मोर गर्नुभयो भनेदेखि फेरि अहिले जे जे हामीले फिलअप गऱ्यौँ नि पेज 1 देखि त्यो सबै तपाईँले फिलअप गर्नु पऱ्यो, आफ्नो साथीको डिटेलहरू हाल्नु पऱ्यो अनि त्यसपछि सँगै सबमिट गर्न मिल्छ। सँगै सबमिट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले पेमेन्ट पनि एकैचोटि गर्न मिल्छ। अब यसलाई सबमिट गरिदिउँ। ल मैले सबमिट गरेँ। मैले सबमिट गरिसकेपछि चाहिँ अब यहाँनिर यस्तो एउटा ड्यासबोर्ड खुल्छ होइन, म्यानेज भिजा एप्लिकेसन्स भनेर। Applications pending payment will be remove from the system after 14 days भन्छ। अब तपाईँले सबमिट गरिसकेपछि 14 दिनसम्म केही गर्नु भएन भने यो आफै त्यो हराएर जाने भयो होइन। अब यसलाई प्रोसिड टु पेमेन्ट गरौँ। यो यदि यो एप्लिकेसन हो भनेदेखि अब त्यसलाई सेलेक्ट गरौँ अनि प्रोसिड टु पेमेन्टमा अगाडि बढौँ होइन।
ओके, सो प्रोसिड टु पेमेन्टमा गइसकेपछि तपाईँले चाहिँ यसरी 5000को एउटा तपाईँको इन्भोइस हुन्छ। अनि त्यो इन्भोइस आइसकेपछि तपाईँले चाहिँ यसरी पे एट the embassy भनेर यहाँनिर यो तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि यहाँ तपाईँको एउटा डाउनलोड भएर एउटा विन्डो आउँछ हैन। सो तपाईँले त्यो प्रोसिड गरिसकेपछि चाहिँ यस्तो टाइपको एउटा इन्भोइस तपाईँलाई जेनेरेट भएर आउँछ हैन। यो 5000 रुपियाँ तपाईँले तिर्न पर्यो, टुरिस्ट भिसाको फी हो। अनि यहाँनिर पेमेन्ट मेथड भनेर लेखेको छ क्या, जस्तै कि अब विदेशतिर चाहिँ डाइरेक्ट कार्डबाट पेमेन्ट गर्न मिल्छ, उनीहरूलाई केही पनि फरक पर्दैन। तर अब हाम्रो यहाँ दुईटा नयाँ स्टेप हामीले के गर्नुपर्ने भयो भने अब ब्याङ्क जानुपर्छ, यो प्रिन्ट गर्नु पर्यो, यो इन्भोइस प्रिन्ट गर्ने, अनि यो इन्भोइस प्रिन्ट गरेर चाहिँ नजिकैको ग्लोबल आइएमई ब्याङ्कमा जाने। ग्लोबल आइएमई ब्याङ्कमा गइसकेपछि त्यहाँनिर म्यानेजर्स चेक को लागि चाहिँ एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। जुनसुकै ग्लोबल आइएमईमा गए पनि हुन्छ। अनि त्यहाँ गइसकेपछि फर्म भरिसकेपछि तपाईँको खाताबाट चाहिँ 5000 रुपियाँ भिजा फी अनि ब्याङ्कले चाहिँ 100 रुपियाँ उसको सर्भिस चार्ज भनेर यसरी चाहिँ 5000 ओन्ली भनेर यो भिजा फीको रोयल थाई एम्बेसीको नाममा यो कट्यो। अनि तपाईँको खाताबाट चाहिँ 100 उसले एक्स्ट्रा डिडक्ट गर्छ। यस्तो हुन्छ यो म्यानेजर्स चेक भन्ने हैन। अनि यो चेक लिएर चाहिँ अनि तपाईँ अब थाई एम्बेसी चाहिँ जानुपर्ने हुन्छ है। यो चेक लिएर थाई एम्बेसी गइसकेपछि तपाईँले थाई एम्बेसीमा गएर त्यहाँ बुझाइसकेपछि थाई एम्बेसीले यसरी एउटा रिसिप्ट दिन्छ। यो भनेको चाहिँ रोयल थाई एम्बेसीले इस्यु गरेको हो हैन। अनि त्यसपछि यो चाहिँ यसरी रिसिभ डेट हैन, रिसिभ बाई, अनि यति पैसा चाहिँ यो तपाईँले बुझाउनु भयो भन्ने एउटा रिसिट हो। र visa fee is non refundable. अब तपाईँको भिजा आए पनि नआए पनि अथवा तपाईँले क्यान्सल गर्न खोज्नुभयो भने पनि यो पैसा अब फिर्ता आउँदैन है। र यो बुझाइसकेपछि अब यसको केही दिनमा, अब मेरो केसमा चाहिँ 4 दिन 5 दिन जस्तो भएको थियो, त्यति टाइममा चाहिँ तपाईँलाई यसरी ई भिजा इमेल गरेर तपाईँको उसमा चाहिँ पठाइदिन्छ है। यसरी ई भिजा आउँछ, थाई ई भिजा भनेर यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले थाइल्यान्डको यो नयाँ भिजा हो है। यसमा हाम्रो फोटो जुन हालिएको थियो त्यो फोटो आउँछ, यसमा एउटा त्यो क्युआर आउँछ। अनि त्यसपछि यसमा चाहिँ तपाईँको यो सबै अब डिटेल्सहरू हैन, यो मैले सबै डिटेल्सहरू चाहिँ यो कालो र सेतोले मैले छोपेको छु। यसमा तपाईँकोले जे जे हाल्नुभएको छ यो सबै कुराहरू चाहिँ यसमा आउँछ। यसरी चाहिँ यो तपाईँको थाइल्यान्डको ई भिजा तपाईँले पाउन सक्नुहुन्छ। अब घर बसी बसिकन अप्लाई गर्न चाहिँ मिल्यो, तर ब्याङ्कमा गएर पैसा तिर्न पर्ने हुन्छ, म्यानेजर्स चेक बनाउनु पर्ने हुन्छ र त्यो चेक लिएर चाहिँ तपाईँ थाइल्यान्डको एम्बेसीमा गएर छोड्न जानुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँको ई भिजा तपाईँले पाउन सक्नुभयो है। तपाईँलाई यो भिजा चाहिँ इमेल गरेर पठाउँछ। अनि तपाईँले अब थाइल्यान्ड जाने बेलामा कृपया आफ्नो यो भिजालाई प्रिन्ट गर्नु, दुई तिनवटा प्रिन्ट गर्नु होला यसलाई। अनि ट्राभलको भनौँ न एयरलाइन्सको टिकट प्रिन्ट गर्नु, होटलको बुकिङ कन्फर्मेसनहरू प्रिन्ट गर्नु हैन, त्यस्तो कुराहरू चाहिँ प्रिन्ट गरेर बोकेर लिएर जानुपर्छ। यति गरिसकेपछि तपाईँले चाहिँ अब थाइल्यान्ड प्रवेश गर्न आफ्नो टाइम अनुसार जान पाउनुभयो। र यसरी मैले तपाईँलाई चाहिँ थाइल्यान्डको ई भिजा कसरी अप्लाई गर्ने र नेपाल एयरलाइन्सको मैले ई सेवाबाट टिकट काट्ने तरिका त्यो पनि देखाएँ। र त्यसै गरिकन नेपाल एयरलाइन्सको वेबसाइटबाट पनि मैले चाहिँ ई सेवासँग कम्पेयर गरेर प्राइसको त्यो पनि मैले देखाएँ। र अलिकति अगाडि नै तपाईँले प्लान गरेर चाहिँ टिकट किन्ने हो भनेदेखि तपाईँले धेरै राम्रो डिस्काउन्ट रेटमा नै तपाईँले चाहिँ पाउन सक्नुहुन्छ हैन। अनि त्यो भएको भएर चाहिँ अगाडि नै टिकट काट्नु त्यो एउटा राम्रो हुन्छ। अनि बुकिङ गर्दाखेरि पनि मैले कसरी गर्ने भनेर त्यो पनि मैले देखाएँ। आजको यो भिडियो तपाईँहरूलाई यदि मन पर्यो भनेदेखि कृपया लाइक र सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ यस्तै कन्टेन्ट हेर्न मन छ भनेदेखि युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। हामी थुप्रै यस्तै नयाँ रमाइलो एडभेन्चर रिलेटेड इन्फर्मेटिभ भिडियोहरू लिएर चाहिँ आउने नै छौँ। आजको लागि म यो भिडियो यहीँ एन्ड गर्छु।